अब निर्वाचनमा जानुको लागि अहिलेको निर्वाचन प्रणाली अनुसार चाहिँ अब पार्टीले सिफारिस नै गर्यो भने निर्वाचनै लड्नु पर्ने भयो भने हैन, अब ठुल्ठुला दल छ, काङ्ग्रेस छ, एमाले छन्, अरू नयाँ दलहरू पनि त्यस्तै नयाँ शक्तिहरू पनि राज्यको मूलधारमा आउन खोजिरहेको छ। लडाइँ त निकै भयानक होला, निकै रोचक पनि होला हैन। त्यो बेलामा त जनधनको खर्च गर्नुपर्ने होला। के छ तपाईँको अवस्था?
यो त एकदम पुरानो सोच हो। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, अब जनयुद्धको कुरा पनि तपाईँले अलिअलि गर्नुभयो, माओवादीको कुरा पनि गर्नुभयो, अहिले त्यस पछाडि चाहिँ अब यो चाहिँ नयाँ युवाहरूको चाहिँ अब आन्दोलनको कुरा पनि गर्नुभयो, जुन जेनजी आन्दोलनको कुरा पनि गर्नुभयो।
होइन,
त्यसले त्यही भनेको छ त,
अहिलेको निर्वाचन प्रणाली अलिकति महँगो छ नि त।
जनधन हुनुपर्ने, खर्च गर्नुपर्ने भनेको छ, त्यस्तो छैन नि।
निर्वाचन प्रणाली त महँगो छ नि त अहिलेको त,
होइन, त्यो महँगो बनाएर महँगो भएको, त्यो महँगो गरेर महँगो भएको, त्यो महँगो बनाउनु भएन नि त। जनतालाई आफ्नो विचार, राजनीति, कार्यदिशा, योजना होइन, राज्यसँग चाहिँ भोलि जनताको सम्बन्ध जोड्ने, राम्रो काम गर्ने, जनताको समस्याहरू राज्यलाई भन्ने, राज्यले जनताको समस्यामा चाहिँ त्यसलाई समाधान गर्नका लागि कोसिस गर्ने कुरा हो नि त।
होइन?
अनि यो महँगो चाहिँ कसरी हुन्छ?
अहिलेको निर्वाचन प्रणाली केही मानिसहरूको कथा सुन्दा होइन, राजनीति गर्नेको, राजनीतिक कर्मीहरूको कुरा सुन्दाखेरि सामान्य वडा अध्यक्ष उठ्नको लागि 10 लाख, गाउँपालिका वा मेयर हुनुको लागि समथिङ 25-30 लाख, अलिकति प्रदेशकै सांसद हुनु पर्यो भने 40 लाखको हाराहारी, प्रतिनिधि सभाको हुनु पर्यो भने त 50 लाखदेखि उँभो नै खर्च हुन्छ भन्ने अहिलेको विश्लेषण छ कि निर्वाचन प्रणाली महँगो भयो भनेर भन्छन् कि के हो तपाईँको दृष्टिकोण?
तपाईँले भोट दिनु जाने हो। हजुर, यो सबैले त्यो भन्छ। अब कसले महँगो बनाउनु लाग्यो त? जनताले महँगो बनाउनु भनेको थियो। जनता त निर्वाचन मतदान केन्द्रमा जनताको
अब तपाईँ निर्वाचनमा जानुभयो भने पार्टीले तपाईँलाई उम्मेदवार सिफारिस गर्यो भने तपाईँ कति पैसा खर्च गर्ने, के छ तयारी?
म त एक रुपियाँ पनि गर्दिनँ। त्यो मनोनयन दर्ता गर्नका लागि कति लिन्छ सरकारको नियम कानुन अनुसार हो, त्यो पनि मैले चाहिँ अरू साथीहरूलाई चाहिँ सँग अब मैले पनि 1-2 हजार निकाल्छु, अनि अरू 3-4 जना साथीलाई 2-2 हजार, 10,000 हो भने 2-2 हजार मागेर 10 पुर्याएर गर्ने हो।
रु 10,000 समथिङ त्यस्तै होला।
म निर्वाचनको मत दिनुहोस् भनेर चाहिँ म एक रुपियाँ पनि खर्च गर्दिनँ।
होइन, तपाईँ एकदम अनाडी निस्किनु भयो नि त। जस्तै अब तपाईँले चुनावी प्रचार प्रसार गर्नु पर्यो होला होइन, तपाईँको जिल्ला सदरमुकामदेखि भोटखोला पुग्नु पर्यो होला, मकालु पुग्नु पर्यो होला, धर्मदेवी पुग्नु पर्यो होला होइन, मादी पुग्नु पर्यो होला, कहाँ चुनावी सभा राख्नु पर्यो होला तपाईँले भने अनुसार
यस्तो होइन, सभा गर्दा चाहिँ किन अब खर्च आउनुपर्ने थियो?
होइन, जानु गाडी चढ्नु पर्यो होला, खानु पर्यो होला, दुई चारजना साथीहरूलाई खाजा खुवाउनु पर्यो होला, चिसो तातोको व्यवस्था गर्नु पर्यो होला,
त्यो त खानेकुरा त जहाँ बसेर नै खानु पर्यो नि, चिसो तातो के को व्यवस्था? म चुनाव चिन्ह, मतपत्र र हाम्रो चाहिँ भविष्यको सपना, एउटा समाजवादी सपना, एउटा जनतालाई चाहिँ सहज बनाउने सपना
कार्यकर्ता हिँडाउनु पर्यो होला, पार्टीको झन्डा छाप्नु पर्यो होला, चुनाव चिन्ह छाप्नु पर्यो होला, तपाईँहरूको घोषणा पत्र छाप्नु पर्यो होला होइन, आदि इत्यादि थुप्रै कुराहरू छन्।
लगेर जाने हो,
कार्यकर्ताहरू बाइकमा हिँडाउनु पर्यो होला, पेट्रोल लगाइदिनु पर्यो होला।
होइन? त्यस्तो होइन। यो चाहिँ के हो भने त्यो त अब त्यसको त के अर्थ रह्यो त? अब हिजोकै तरिकाले चुनावमा जाने भए त यत्रो आन्दोलन भएको के काम? यो आन्दोलनले के भन्छ? यो आन्दोलनले भनेको त के हो भने सुशासन हुनु पर्यो, जनता सचेत हुनु पर्यो, र चाहिँ अब यहाँ चाहिँ राज्य चाहिँ जनताप्रति जवाबदेही हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, र चाहिँ अब नयाँ गर्नु पर्यो भनेपछि हामीले चाहिँ गर्नु सुरु गरेकै हो नि त, होइन?
पर्यो पर्यो भएन,
प्रचण्ड सरकारकै नेतृत्वमा होइन, ठुला ठुला चाहिँ अब गलत गरेका नेताहरूलाई चाहिँ जेल हाल्न सुरु त हाम्रै पार्टीको नेतृत्वहरूले गरेको थियो नि त। अब पहिले गरिसकेकोलाई चाहिँ अब नदेख्ने, अनि अब फेरि गर्छौँ भन्ने त्यो त अब कहिले गर्छ गर्छन्। पहिले गरेकोलाई पनि त अब धन्यवाद दिनु पर्यो उहाँहरूले, नयाँ साथीहरूले दिनु पर्दैन। तपाईँले यति गर्नुभयो त्यसमा चाहिँ एकदम धन्यवाद छ, त्योभन्दा अझ हामी राम्रो गर्छौँ भन्नु भने ठिकै छ त त्यो। र चुनावको जहाँसम्म फेरि पनि म जोड दिएर भन्छु, मत दिनुहोस् भनेर चाहिँ म चाहिँ 20 रुपियाँ पनि खर्च गर्दिनँ।
खर्च गर्दैन।
फेरि पनि भन्छु, गर्दिनँ म।
यसको मतलब तपाईँ भोट किन्नुहुन्न,
भोट किन्ने नै होइन नि, यो त दायित्व हो नि त।
जनताले बुझेर।
देशप्रति, जनताप्रति, राष्ट्रप्रति, होइन, व्यवस्थाप्रति, आफ्नो समाजप्रति, देश सञ्चालनको निम्ति जनताले अभिमत जाहेर गर्ने कुरा हो कि। यो किन्ने कुरा, बेच्ने कुरा, यो चाहिँ कन्यादान दिने भनेको जस्तो कुरा पनि होइन। यो त मतदान हो नि त, एउटा मत विचार, एउटा चाहिँ कार्यदिशा, भविष्यको चाहिँ एउटा वैज्ञानिक विचार, सही विचार, समाजवादी विचार, राजनीतिक विचारलाई भोट दिने हो नि त। त्यो विचारको प्रतिनिधि म हो भन्ने मात्रै हो। त्यसरी अब म जसले चाहिँ अब रकम धेर दिन्छ त्यसले मत दिने भए त यहाँका देशका अरबपतिहरू नै यहाँको राष्ट्रपति भइहाल्छन्, प्रधानमन्त्री भइहाल्छन्। त्यो ठिक हुन्छ त?
होइन, अहिले त्यस्तै देखिएको छ।
त्यस्तो
नेताहरूको घरमा देखिहाल्नु भयो अस्ति जेनजेड आन्दोलनमा
त्यो गलत हो,
कोठाभरि पैसा भण्डार गरेर राखेको हुँदो रहेछ।
त्यो गलत हो।
जनताको घरमा अन्न भण्डार गर्नु पाइँदैन, हुँदैन, अन्न भण्डार गर्नको लागि अन्न हुँदैन, तर नेताको घरमा चाहिँ पैसा धनमाल चाहिँ भण्डार गरिएको हुँदो रहेछ।
त्यसरी चाहिँ अब राखिएको चाहिँ अब केन्द्रित गरेर राखिएको र आफ्नो कार्यक्रम
तपाईँको पार्टी अध्यक्षको घरमा पनि भेटियो भन्ने स्रोतहरू छ।
होइन हो, त्यो त हल्ला मात्रै बेसी हो। अब हाम्रो संयोजकको घरमा त्यो होइन,
एआईले बनाएको।
होइन एआईले बनाएकै त मैले भन्दिनँ होइन, तर चाहिँ अब हाम्रो संयोजकको घरमा त्यत्रो चाहिँ अब मैले चाहिँ देखिनँ भनौँ न।
अबको निर्वाचन प्रणाली एकदम कम खर्चमा हुनुपर्छ भन्ने मान्यता छ।
होइन, पहिले पनि होइन, यो चाहिँ यस्तो कि यो चाहिँ अब हल्ला खल्ला गरेर होइन मान्छेको दिमागलाई चाहिँ किन यस्तो बनाएको हो होइन। खर्च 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 भनेको छ, डर देखाएको छ गरिबहरूलाई होइन, मासु भातमा बिक्ने भनेर जनतालाई हेपेको छ। यो किन गरिरहेछ यी बदमासहरू? म त्यसको विरोधी हो। जनताले सही विचार, राजनीतिक कार्यदिशा, सही नीति योजना, सही आफ्नो प्रतिनिधि, सहज प्रतिनिधि होइन, सहज जनतासँग जोडिएको, सहज जनताको पहुँच पुग्ने चाहिँ अब प्रतिनिधि छान्ने हो नि त। अनि खर्चलाई दिने हो र भोट, अनि हजारको नोटमा दिने हो र भोट, भोट त दिनु त मतपत्र हुन्छ नि त। चुनाव चाहिँ अब म जानको लागि त अब के छ र, एक दिनको समय हो होइन, त्यस पछाडि 1-1.5 घन्टा हिँड्नु पर्ला। धेरै भएको ठाउँमा अहिले अब धेरै मतदान केन्द्र चाहिँ अब वितरण गरेकोले पहुँच पुगेको ठाउँमा केन्द्र
होइन, हरेक मतदान केन्द्रहरूमा त्यहाँनिर भोट लाउन आउँछन् आफ्नो पार्टीका, होइन, त्यहाँ पार्टीका कार्यकर्ताहरूलाई, आफ्नो भोटरहरूलाई हरेक मतदान केन्द्रहरूमा सामान्यतया हामीले बोझ गरेका देखेका छौँ है।
छन्।
तपाईँले यतिसम्म अनाडी नहुनु, होइन। अब मतदान केन्द्रसम्म पुग्नको
के हो यो अनाडी?
लागि
तपाईँले के अरे
इन्धन खर्च, इन्धन पनि दिएको अवस्था पनि हामीले देखिरहेका छौँ कि
त्यो के हो त्यो अनाडी अनाडी भन्नुहुन्छ, त्यो भने चाहिँ के हो?
होइन। तपाईँ केही थाहा नभए जस्तो गर्नुभयो कि राजनीतिक रूपमा तपाईँ यतिका पाका हुनुहुन्छ, तर हाम्रो निर्वाचन प्रणाली त्यस्तो छ।
होइन, त्यस्तो होइन।
स्थानीय सरकारको निर्वाचन प्रणालीलाई हामीले फिल्डमा रिपोर्टिङ गरेका छौँ कि हेर्दा निकै भड्किलो, निकै खर्चिलो त्यस्तो देखिन्छ कि बतेर हुन्छ, भोज हुन्छ निर्वाचन ताका, निर्वाचनको दिन।
त्यो चाहिँ अब होइन, जनताले आफ्नो अभिमत होइन, जनताले आफ्नो विचार, जनताले आफ्नो सपना, जनताले आफ्नो भविष्य, जनताले आफ्नो लक्ष्य उद्देश्य, जनताले आफ्नो नयाँ प्रतिनिधि छान्नको निम्ति जनता आफैले चाहिँ अब खान्छ होला नि त
अब भन्नु न, यो निर्वाचन प्रणालीमा छौँ हामी। होइन, त्यस्तो भइरहेको छ, देखिन्छ त्यस्तो नै।
होइन। नयाँ उत्सवको रूपमा, एउटा जनवादको अभ्यासको रूपमा, लोकतान्त्रिक अभ्यासको रूपमा होइन, आफ्नो मत जाहेर गरेर आफ्नो राज्य, आफूलाई सुरक्षा दिने, आफूलाई सेवा दिने, राष्ट्रको सुरक्षा गर्ने आफ्नो प्रतिनिधि छान्नको निम्ति खुसीले अब जनताले चाहिँ अब खाएको कुरा उहाँहरू आफूले खानुहुन्छ होला, त्यही कुरालाई चाहिँ अब जनतालाई अपमान गर्ने, जनताले चाहिँ मासु भात मात्रै खाएर मत हाल्छ भन्ने कुरा गलत हो के। म चाहिँ त्यो कुरा चाहिँ खारेज गर्छु। त्यसो भने जनता अरू बेला चाहिँ के भोकै बसेको छ त? अरू बेला चाहिँ खाएको छैन।
होइन, हरेक
यो खाने कुरामा किन यति साह्रो जनतालाई हेपेर भनेको
मतदान केन्द्रहरूमा पार्टीले केन्द्रबाट नै होइन, हरेक जिल्लाहरूमा, हरेक स्थानीय तहहरूमा, हरेक मतदान केन्द्रहरूमा नेतृत्वहरूलाई खर्च गर्नका लागि खटाइएका हुन्छन्। त्यहाँ सामान्यतया भोज हुन्छ होइन, कहीँ कतै खसी खुवाउने, कहीँ कतै रागा खुवाउने, कहीँ कतै अनेक किसिमको भोज खुवाउने तन्त्र हुन्छ कि निर्वाचन प्रणाली हाम्रो महँगो छ।
होइन? यो
यस कारणले गर्दाखेरि तपाईँले भनेअनुसार
महँगो छैन, त्यो बनाइएको हो, जबरजस्ती बनाएको हो, बदमासहरूले, जनतालाई झुक्क्याउनेहरूले बनाएको हो, त्यो गलत हो।
जनताले, त्यही त हामी त त्यो पङ्क्तिमा छौँ, त्यो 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 स्थिति बसिसकेको छ। त्यो स्थिति बसिसकेको अवस्थामा तपाईँले भने जस्तो म एकदम शून्य 20 रुपियाँ पनि खर्च गर्ने पक्षमा छैन भन्दै हुन्छ नि तपाईँले, 10 रुपियाँ खर्च गर्दिनँ भन्दै हुन्छ।
20 त होइन 10 गर्दिनँ भने त मैले मत दिनुहोस् भनेर चाहिँ अब पैसा दिँदिनँ मैले भने त होइन,
यसरी निर्वाचन जित्न सकिएला?
सकिन्छ।
कसले पत्याइदिने?
मैले कसले पत्याउने? अब मलाई विश्वास छ जनताप्रति, म जनतालाई म विश्वास गर्छु। मेरो चाहिँ अब पार्टीले लिएको सही विचार, नीति, कार्यक्रम, योजनालाई म विश्वास गर्छु। त्यही जनताको विश्वास, नीति कार्यक्रमको विश्वास र आफ्नो विश्वासबाट म भनिरहेको छु। त्यसरी चाहिँ मत चाहिँ खरिद बिक्री चाहिँ अब गर्नु हुँदैन।
गर्नु हुँदैन।
जनताको चाहिँ अभिमत भनेको आफैले राजी खुसी एउटा स्वैच्छिक ढङ्गले भयरहित तरिकाले दिने हो।
जनताले दिए जित्ने, नदिए प्रतिपक्षमा बस्ने भन्ने नै भयो तपाईँको कुरा होइन। अब पछिल्लो समय
होइन, यो प्रतिपक्ष भन्ने शब्द पनि अलिक खतरै शब्द हो कि मेरो विचारमा। म त्यस्तो प्रतिपक्ष पनि हुन चाहन्न, किनभने राज्यको काम, पार्टीहरूको काम, पार्टीको काम भनेको जनताको चाहिँ समस्याहरू, जनताको मार्गहरू, जनताको चाहिँ व्यथाहरूलाई, जनताको समस्याहरूलाई सरकार समक्ष पुर्याउने हो र सरकारले त्यसलाई समाधान गर्नको लागि पुलको रूपमा काम गर्ने हो कि राजनीतिक पार्टीहरूले चाहिँ। र कानुनले नै जनतालाई दुःख दिएछ भने, संविधानले नै जनतालाई दुःख दिएछ भने, व्यवस्थाले नै जनतालाई दुःख दिएको छ भन्ने चाहिँ त्यसलाई हटाइदिने हो राजनीति गर्नेले। नेतृत्वले दुःख दिएको छ भन्ने अहिले चाहिँ बेसी हो, नेतृत्व चाहिँ गलत भयो भन्ने बेसी हो, तर व्यवस्थाले नै दुःख दिएको भन्ने त्यो नेतृत्वलाई
अहिले त नेतृत्वको विरोध छ नि त बढी,
चाहिँ दोष देखाउँदा देखाउँदै अब कहाँ पुर्यायो त कुरा अलिकति बढाएर भने त्यो चाहिँ गलत हो। नेतृत्व दोष हुँदा नेतृत्वको दोषलाई चाहिँ अब व्यवस्थाकै दोषको रूपमा चाहिँ अब व्याख्या गरेर अर्कोपट्टि लाँदैछ, त्यो चाहिँ रोक्नुपर्छ।
आक्रोश व्यवस्थामा पुग्यो, आक्रोश चाहिँ व्यवस्थामा पुग्यो।
त्यसरी आक्रोशित हुनु हुँदैन।
अब अलिकति हामी कार्यक्रमको अन्तिममा पनि आउँ होइन। अब पछिल्लो समयमा नेपालको राजनीतिमा नयाँ नयाँ शक्तिहरू उदय हुँदैछ। नयाँ शक्तिहरू उदाउने सवालमा नेपालमा चाहिँ ठुला व्यापारीहरू होइन राजनीतिमा गइरहेको, सेलिब्रेटीहरू राजनीतिमा गइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी ठ्याक्कै निहाल्नु भएको छ? यो व्यापारी सेलिब्रेटीहरू चाहिँ राजनीतिमा जाँदाखेरि के होला अवस्था भनौँ न, भन्नुहोस् न, जनतालाई भनिदिनुहोस् आज, ल प्रश्न भनिदिनुहोस्।
मलाई मैले धेरै पटक भनिसकेँ होला, कति पटक मैले तपाईँले भनिसकेँ होला, जनतालाई म स्पष्ट भन्नु छ धेरै अब त्यसरी राजनीतिमा चाहिँ अब तपाईँले भने जस्ता सब ठुलो व्यापारीहरू, ठुल्ठुला चाहिँ अब नाम चलेका राष्ट्रिय स्तरका चाहिँ अब भनिएका अब साथीहरू कला क्षेत्रबाट होस्, अब विभिन्न क्षेत्रबाट भनौँ न, जुनसुकै तहबाट चाहिँ राजनीतिमा आउनु खुसीको कुरा हो।
होइन, एउटा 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 के ट्रेन्ड भयो भने ठुला सेलिब्रेटी कलाकार पनि राजनीतिमा जाने होइन, ठुलो स्ट्रिम लाइनका पत्रकारहरू पनि राजनीतिमा जाने, मन्त्री नै भइसक्यो अहिलेको अवस्था, सञ्चार मन्त्री अहिले पत्रकारिता क्षेत्रबाटै हुनुहुन्छ एउटा भनौँ न।
मन्त्री नै भइसक्नु भयो नि जस्तै।
अब हुँदा हुँदा ठुला घरानाका ठुल्ठुला व्यापारीहरू पनि, नाम चलेका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका व्यापारीहरू पनि राजनीतिमा गइरहेका छ कि।
त्यसलाई एकदम स्वागत गर्नुपर्छ जनताले, किनभने उसले त राजनीतिमा म जनतालाई दुःख दिन्छु भनेर आएको होइन होला, म जनताको सेवा गर्छु, देश बनाउँछु भनेर आएको होला। अघि मैले भने नि, विचार धेरै माथि उठिसकेको छ। जनताको सोच, चिन्तन, सोच्ने तरिकाहरू माथि छ। पहिले पहिले गाउँमा सुन्दाखेरि अब मैले चाहिँ अब बोका पाठा यतिमा बेचेँ, परेवा यतिमा बेचेँ भनेर चाहिँ ठुलोमा भैँसी चाहिँ अब दुना भैँसी यतिमा बेच्यो भन्ने, अनि खेतहरू चाहिँ 20-30 हजार 60 हजारमा खेत बेच्यो भन्ने विषय मात्रै लामो समय चर्चा हुन्थ्यो। फलाना बजार गइयो, फलाना ठाउँ आइयो, फलाना ठाउँ चाहिँ वनभात खान गइयो। अहिले चाहिँ के भन्छ त्यसलाई, पार्टी कि के अरे पिकनिक भन्छ, त्यस्तो गरियो भने त्यस्तो मात्रै सुनिन्थ्यो कि।
पिकनिक भन्छ।
अहिले सुरुमै जनताले सुरुमै के सुरु गर्छ त, एक नम्बरमै के सुरु गर्छ, देश बिग्रियो, नेता बिग्रियो भनेर सुरु गर्छ कुरा, होइन? अब यही बिन्दुमा चाहिँ अब हामी चाहिँ अगाडि बढ्ने चाहिँ विषय यहीँबाट खोज्नुपर्छ, सुधार। यही विषयबाट चाहिँ अब हामीले नयाँ तरिकाले सोचेर जाने हो। र मेरो विनम्र एउटा निवेदन, होइन, एउटा खालको मेरो विचार, एउटा मेरो अभिमत के छ भने हामीले देश बिग्रेको बुझिसक्यौँ नि त। बुझिसकेपछि के गर्नुपर्छ, अब बिग्रिएछ भने यसलाई सपार्नु पर्यो।
सपार्ने कसले? नेताले सपार्ने कि जनताले सपार्ने, ब्युरोक्रेसीले सपार्ने कि अरू तेस्रो पक्षले, तेस्रो मुलुकले बनाइदिने हो कि यो देश?
हो, यहीँनिर सबैभन्दा तपाईँ हामी यत्रो बेर बोल्यौँ सारमा गुदी, होइन, मूल चाहिँ सार तत्त्वमा यो सबै हामी छलफल गऱ्यौँ, त्यसको सारमा सबैले के हो भने गलत भयो, देश बिग्रियो भनेर जुन गरिएछ नि, हामीले देश बिग्रेको थाहा पाइसक्यौँ क्या, नेताहरू बिग्रेको पनि थाहा पाइसक्यौँ, व्यापारीहरू पनि बिग्रेको थाहा पाइसक्यौँ, पख्नुहोस्।
बनाइदिने कसले?
तर एउटै मात्रै म विषय भन्छु र यो देश परिवर्तनको लागि एउटै मात्रै म विषय भन्छु, त्यो चाहिँ आत्मसमीक्षाको विषय, आफूले आफूलाई प्रश्न गर्ने विषय, आफूले आफूलाई सोध्ने विषय। मूल चाहिँ के हो भने देश बिग्रेको हामीले थाहा पायौँ, तर आफै बिग्रेको थाहा भएन कि हाम्रो गल्ती यहाँ छ।
खराबी को हो त? जनता हुन्छ कि नेता हो?
होइन, हामी हाम्रो सबैको कमी कमजोरी छन्, सबै पक्षको कमी कमजोरी छ, तर मूल रूपमा चाहिँ नेतृत्वकै गल्ती हो। जनतालाई सचेत, सङ्गठित, योजनाबद्ध ढङ्गले देशको चाहिँ विकास, देशको सुरक्षा, राष्ट्रिय स्वाधीनता, समाजवाद, लोकतन्त्रको बारेमा स्पष्ट पारेर लानुपर्नेमा त्यो चाहिँ नेतृत्व गर्ने पार्टी सङ्गठनहरूले चाहिँ अब त्यो चाहिँ नसकेकै हो। र तर म फेरि पनि दोहोऱ्याएर भन्छु, देश परिवर्तनको चाहिँ एउटा आधार, एउटा बिन्दु कहाँबाट जानुपर्छ भन्ने मलाई लाग्छ भने अलिकति चाहिँ अब अहिले चाहिँ राक्षसी पाराले अलिक निर्मम निर्मम तरिकाले हामी गइसक्यौँ, त्यसरी जानु हुँदैन, निर्मम ढङ्गले प्रस्तुत हुनु हुँदैन।
होइन, हिजो अब जनताले पनि देश विकास गर्न चाहेको छ, नेताले पनि देश विकास गर्न चाहेको छ, दलले पनि देश विकास गर्न चाहेको छ, सबैले देश विकास गर्न चाहेको छ, राम्रो गर्न चाहेको छ।
हामी कसरी जानुपर्छ भने भावनात्मक रूपमा यति मात्रै बुझौँ, देश बिग्रेको हामीले देश पछाडि परेको नि हामीले थाहा भइसक्यो, होइन? मार्क्सवादको सार तत्त्व भनेको के हो भने संसारलाई निकै राम्रो भनाइ छ मार्क्सको, होइन? संसारलाई बुझ्ने, व्याख्या गर्ने त जसले नि गर्छ, तर त्यसलाई बदल्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। देश चाहिँ अब बर्बाद भयो भन्ने थाहा छ, अब यहाँ चाहिँ देशको राष्ट्रिय स्वाधीनतामा खतरा आयो भन्ने पनि थाहा छ, एक ढङ्गले लोकतन्त्रकै चाहिँ अब विरुद्ध पनि आयो भन्ने पनि थाहा छ, एक ढङ्गले निश्चित पुँजीपतिहरूले चाहिँ दलाल पुँजीपतिहरूले चाहिँ देशमा चाहिँ एकाधिकार गर्यो भन्ने पनि थाहा पाइसकेपछि अब हामीले यसलाई बदल्ने हो। तर देश बिग्रेको थाहा पाउँदा पाउँदै पनि हामी नेपालीहरूले चाहिँ के कुरा थाहा पायौँ भने हामी आफू बिग्रेको चाहिँ अब थाहा पाइएको छैन क्या। तपाईँलाई चाहिँ अब सहरहरूको कुरा भनिदिउँ म, सहरमा के छ, के अरे त्यो विभिन्न चाहिँ अब गेमहरू, होइन?
भन्नुहोस्।
अब त्यहाँ के भइरहेछ, बाजी राख्ने, त्यो बिट खेल्ने विभिन्न गेमहरू।
अब त्यहाँ चाहिँ अब देश बिग्रियो भनेको छ, अब आफै बिग्रिराखेको चाहिँ महसुस भएको छैन कि। त्यस कारणले पहिलो कुरा आफूलाई नै प्रश्न गरेर त्यही बिन्दुबाट चाहिँ अब सबै नेपालीहरूले सोचेर देश बिग्रियो भने अब यसलाई चाहिँ सपार्नको लागि चाहिँ आत्मसमीक्षा गरेर सबैले आत्मसमीक्षा गरेर लाग्नुपर्छ। एउटा चाहिँ केन्द्रीकृत होइन, शैक्षिक, सङ्गठित र मजबुत चाहिँ एउटा शक्ति चाहिँ अब देश सञ्चालनको निम्ति यो देशमा आवश्यकता परिसकेको छ।
होइन, देशलाई राम्रो सञ्चालन गर्नका लागि दलहरू निर्वाचन प्रणालीमा जान्छ, जनताको ताजा जनादेश लिएर आउँछ होइन। हिजो नेपाली कम्युनिस्ट पार्टीलाई, नेकपालाई जनताले झन्डै 2/3 दिएर पठाएको सरकार पनि भयो होइन, उहाँहरूको सरकार पनि थियो। अहिले पनि जेनजेड आन्दोलनभन्दा अगाडि हेर्नुहुन्छ भने दुई ठुला राजनीतिक दलहरू दुई तिहाईको सरकारमा हुनुहुन्थ्यो होइन, जनताबाट इलेक्टेड भएर गएकै हो नि त उहाँहरू पनि।
होइन त्यो
तर देश विध्वंसको गतिमा फस्यो, देश उधो लाग्यो।
त सरकारले विध्वंस गरे होइनन्।
अब को सुध्रिने? जनता सुध्रिने हो कि नेता सुध्रिनु पर्ने हो कि दल सुध्रिनु पर्ने हो कि?
मूल रूपमा नेतृत्व चाहिँ अब मूल रूपमा नेतृत्व सुध्र होइन, यहाँ स्पष्ट है, मूल रूपमा नेतृत्व सुध्रिनुपर्छ, सचिनुपर्छ, रूपान्तरण हुनुपर्छ, नयाँ विचारमा, नयाँ कार्यशैलीमा।
कतिपयले त भन्छन् नि यहाँ तेस्रो मुलुकले खेलिरहेका छन्, आन्दोलनमा घुसपेट भयो, रूपान्तरण हुनुपर्छ।
एकदम त्यो नयाँ कार्यशैली भनेको के हो भने जनताको हक हित र जनताको शैली अपनाउनु पर्यो। जनताको चाहिँ अब हक अधिकारको निम्ति चाहिँ अब सोच्नु पर्यो। सर्वोपरि जनताको हक हित र अधिकारलाई चाहिँ अब राखेर जानु पर्यो नेताले। मूल रूपमा नेतै सचिनुपर्छ होइन। त्यस पछाडि फेरि मैले अघि भने नि, हामीले देश बिग्रेको चाहिँ थाहा पायौँ, तर हामी आफै बिग्रिरहेको चाहिँ थाहा पाइरहेका छैनौँ नि। तपाईँलाई म यहीँबाट आह्वान, एउटा अपिल निवेदन गर्छु होइन, सबैले आत्मसमीक्षा गरौँ। देश त बिग्रियो हामी भनिरहेका छौँ, तर आफू देश बिग्रेको थाहा पाउँदा पाउँदै, पार्टीहरू बिग्रेको थाहा पाउँदा पाउँदै, नेताहरू बिग्रेको चाहिँ थाहा पाउने, तर आफू चाहिँ बिग्रेको, आफ्नो दायित्वहरू के के थिए भनेर चाहिँ आफ्नो चाहिँ जिम्मेवारीबाट हामी पन्छिनु मिल्दैन। हामी चाहिँ सबैले चाहिँ अब आफ्नो आत्मसमीक्षा गरेर पनि जानुपर्छ। यसको अर्थ मूल रूपमा चाहिँ फेरि नेतृत्व गर्ने चाहिँ अब राजनीतिक शक्तिहरू, नेताहरू, अब पार्टीहरू चाहिँ अब सचिएर जनताको पक्षमा, देशको पक्षमा, समाजवादको पक्षमा, कानुनी राज्यको पक्षमा, लोकतन्त्रको पक्षमा दृढपूर्वक अगाडि बढ्नुपर्छ। यसमा दायाँ बायाँ कुरा गर्नु।
हस् हस्, thank you so much यहाँलाई समय र संवादको लागि।
हस्, नमस्कार।
हस्।
हस्।